जिउँदो मान्छे बिक्री भएको त सुन्नुभएछ, तर मरेको मान्छेको मासु बिक्री भएको सुन्नु भएन होला। सुन्नुहोस्, त्यो पनि पशुपति आर्यघाटमा।
एकजना केटाहरूलाई बोलाएर ल्याएर यसो गरेर त्यो उसले चिसो पारेर दिएर पठाइदियो। एउटा जोगी जस्तो मान्छे आएको थियो यहाँ, उसले दिएर पठाइदियो क्या उसले। अनि हामीले चाहिँ के गरेको यस्तो भनेर कोइला हो, खरानी हो, यतिकै दिएर पठाइदिएको भन्छ। पछि खोज्न पनि गयौँ, खोजेर आइसकेपछि इन्क्वायरी गर्दाखेरि उसले भन्छ 400 रुपियाँ पैसा मैले लिएको, 100 रुपियाँ पैसा चाहिँ त्यो केटाहरूलाई दिएको भनेर भन्नेमा आएपछि अनि पुलिसलाई खबर गरेर यता पठाएछ। समितिको मान्छेलाई पनि भनेको आज हाम्रो भयो, अर्को दिनदेखि अर्को पनि हुनसक्छ भनेर चाहिँ एउटा ऊ भयो क्या हामीलाई चाहिँ। अहिले पशुपति जस्तो ठाउँमा फेरि।
हो, यसरी जल्दै गरेको शवको मासुको केही भाग ढकाल र ढकालका सहयोगीले 500 रुपैयाँमा बिक्री गर्ने सहमति गरेका रहेछन्। तर उनीहरूले कोसँग सहमति गरे भन्ने कुरा अझै बाहिर आएको छैन। ढकाललाई 400 रुपैयाँ र उनका सहयोगीको भागमा 100 रुपैयाँ परेको रहेछ। तत्कालै साईका आफन्तले प्रहरी वृत्त गौशालालाई खबर गरे। तत्कालै प्रहरी आइपुग्यो अनि ढकाल र उनका सहयोगीलाई नियन्त्रणमा लियो। यता मृतकका परिवारले प्रहरीमा उजुरी दिए। प्रहरी हिरासतमा रहेका ढकाल र उनका सहयोगीले जल्दै गरेको साईको शवको केही
पैसा लिएर बेच्नुभयो। किन बेच्नुभयो, कसरी बेच्नुभयो, के को लागि बेच्नुभयो भन्ने कुरो चाहिँ नि अब उहाँसँग जो मान्छेले समन्वय गरेर त्यो मासु लिएर गयो, त्यो मासु लिएर जाने मान्छे हजुरको चाहिँ नि यो अहिले उहाँहरू दुईजनाको लागि चाहिँ नि गौशाला प्रहरीको नियन्त्रणमा राखिएको छ।
हो, कस्तो अचम्म, पासपोर्ट जस्तो क्षेत्रमै दिन दहाडे यस्तो घटना हुनु सामान्य पक्कै होइन। दैनिक 25 बढी शवको अन्त्येष्टि हुने पशुपति आर्यघाटमा यो अचम्मको घटनाले सबैलाई झस्काएको छ। अन्तिम दाह संस्कारका क्रममा सबै।